कर्मचारी तन्त्रलाई सुधार गर्ने भने हाम्रा समस्याहरू त हल हुन्छ नि त। नेपाली जनताले के खोजेको छन् त भनेको के, जस्तै अब यातायातमा रिन्यू गर्नलाई लाइन लाग्नु पर्छ त, तपाईँ त्यही खानेपानीको पैसा दिनु मिल्छ। रिन्यू त अब बिल बुक रिन्यू गर्न पनि जानु पऱ्यो, त्यहाँ किन जानु पऱ्यो? हाम्रो समस्या त त्यो सानो सानो समस्या छन् नि त, हाम्रा खासै ठुला समस्या त छैनन्।
सोर्स फोर्स लाउनु पर्यो, पावर लाउनु पर्यो, घुस दिनु पर्ला, कमिसन दिनु पर्ला, हजुर तपाईँ भन्नु पर्ला, मालिस गर्नु पर्ला, खुवाइदिनु पर्ला, होइन?
सोर्स जस्तै मान्छे चिन्नु पऱ्यो। हजुर, हाम्रो अब रियल समस्या यो हो कि खास हाम्रो रियल नेपालीको, यति सत्य नेपालीको समस्या यही हो कि कसैलाई नेता, अब नेता बन्नु पऱ्यो होला, कसैलाई के गर्नु पर्ला, त आफ्नो पर्सनल कुरा भयो, म त्यतातिर जान चाहिनँ। मेरो मुख चाहिँ ब्लर गरिदिनु, मलाई नेता पनि बन्न छैन, ब्लरै गरिदिने हुन्छ। तर मेरो यो चाहिँ धेरै भयो क्या, कसैले बोल्दै बोल्दैन, सबैलाई नेता मात्रै बन्न छ, के गर्न छ, घाइतेहरूको कुरा गरेको होइन। सबैले खालि यो आउने नेता हटाउने, यो कर्मचारी तन्त्रको विषयमा कसले कहिले बोल्ने हो, कसले बोल्ने हो?
एकदमै हस्, thank you, धन्यवाद।
मलाई चाहिँ नेता नबनाइदिनु होला, मेरो मुख चाहिँ ब्लर गरिदिनु होला, मलाई चाहिँ नेता बन्न छैन।
कर्मचारी सुधारको पक्षमा हो तपाईँ?
हो, कर्मचारी तन्त्रको विषयमा कसैले नबोलेर म चाहिँ यसरी हिँडिरहेको थिएँ, अनि बाइक रोकेर यसो आएर बसेको, कसैले बोल्दै बोल्दैन। अनि खालि त्यही खालि त्यही केपीले हटाउने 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 हटाउने, हटाएर हुने केही होइन। उनीहरूले सङ्गठन बलियो छ, उनीहरूले कर्मचारी छन् सबैजना, त्यसलाई कहिले हटाउने हो? कर्मचारीलाई चाहिँ अलिअलि
देश बिग्रिनुमा ब्युरोक्रेसीको पनि हात छ भन्ने
ब्युरोक्रेसीको त हात छ कि छैन हजुरले आफै भन्नु न, हजुरलाई पनि थाहा छ त ब्युरोक्रेसीको हात छ कि छैन, पत्रकारको कस्तो छ हात होइन। कर्मचारी तन्त्र चाहिँ मुर्दाबादै भन्न चाहन्छु। यो चाहिँ कर्मचारी सच्चिनु पऱ्यो। कर्मचारी सच्चिने हो भने चाहिँ देश अवश्य बन्छ। सब बिगारेको कर्मचारीले चाहिँ हो भ्रष्ट।
कर्मचारीहरू पनि फेरि पार्टीमा आबद्ध छन् क्या,
अब उनीहरूले पार्टीमा आबद्ध हुनुपर्ने, उनीहरूको अब त्यस्तै सङ्गठनै त्यस्तै छ, सिस्टमै उनीहरूले त्यस्तै क्रिएट गरेछन् नि त।
युनियनहरू।
युनियनहरू अब यहाँ खारेज सारेज गरेर नि हुने केही होइन। हेर्नु, जबसम्म निजामती कर्मचारी ऐन यताउति यो परिमार्जन गरेर संविधान संशोधन गरेर यो कर्मचारीलाई चाहिँ कसरी हुन्छ एउटा पारदर्शी। जस्तै अब यही म काठमाडौँ महानगरपालिकाको पनि एक्स कर्मचारी हो होइन, अनि मैले त्यहाँ चाहिँ देखेको है, मलाई चाहिँ कुनै सम्बन्ध छैन, म चाहिँ त्यहाँ महानगरसँग केही सम्बन्ध छैन। मैले चाहिँ स्वतन्त्र रूपमा नाम निकालेर, मेरो घर बुटोल हो, मैले चाहिँ त्यो 8000 जनामा नाम निकालेर त्यो निष्पक्ष के हुन्छ नि त्यसरी नाम निकालेर काम गरेँ। अनि चाहिँ मैले त्यहाँ देखेँ कि खास रियालिटी यो के रहेछ भन्ने कुरा चाहिँ मैले महानगरपालिकाको काम गर्दा पनि थाहा पाएँ। तर म चाहिँ कोहीबाट परिचालित त्यहाँ यस्तो भन्दै भनेर चाहिँ आएको होइन।
महानगरभित्र कर्मचारीहरूमा पनि तपाईँ के देख्नुहुन्छ?
मैले चाहिँ त्यहाँ चाहिँ के हो त यो रियल मान्छेले गर्न चाह्यो भने चाहिँ के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले सिस्टम चाहिँ बुझेँ। म चाहिँ कसैको समर्थन कसैको विरोधी चाहिँ होइन। मैले अन्त पनि सरकारी जागिर गर्छु बुटोलतिर पनि। अनि त्यहाँ व्याप्त भ्रष्टाचार, खाजामै भ्रष्टाचार हुन्छ, अब अरू के कुरा गर्ने। 200 रुपियाँको खाजा सरकारले दिइरहेको छ, 40 रुपियाँको सुविधा समाचार नमिल्ला, त्यस्तो त्यस्तो हुन्छ भाइ। अब त खाजाको विषय त मेरो समस्या होइन, तर एउटा ठ्याक्कै अहिले मलाई एक्ज्याक्टली त्यही याद आयो भनेर।
उदाहरणको लागि हो। हस्, thank you. कस्तो नाम भन्न मिल्छ
मेरो नाम सौगात भुसाल हो। हजुरहरूलाई चाहिँ क्यामेरा अफ क्यामेरा चाहिँ मलाई नेता नबनाइदिनु।
विकास पाओस् भनेको मतलब जुन घोषित निर्वाचनको मिति छ त्यसमा निर्वाचनबाट मतदाताबाट चुनिएर नयाँ नेतृत्व आउँदा के होला, यो स्थायित्वतर्फ तपाईँहरू कहिले जाने अब?
जाने। अब यस्तो, अब चुनाव अहिले गऱ्यो भने पुरानै भ्रष्ट आउने हो, पुरानो भ्रष्टले फाइल गर्छ भनेर मख नपरे पनि हुन्छ होइन।
हजुर,
पहिला पुरै भ्रष्टाचारी जेलभित्र छिराउने अनि चुनाव गर्ने, त्यसपछि जसले देश बनाए भइहाल्यो नि। देश बनाउनु तपाईँ आउनु पनि पाउनुहुन्छ, म पनि आउन सक्छु, अर्को पनि आउन सक्छ होइन। जसले जनताले बताउँछ त्यो आउने हो, चुनाव त गर्नै पर्छ।
पहिलो एजेन्डा भनेको भ्रष्टाचारको फाइल खोल्ने हो।
भ्रष्टाचार त्यो 25वटा फाइल छ नि, त्यो 25वटा फाइल अब उसले खोल्ने हो कि अब अर्को पहिला जसले बोले त्यसलाई ल्याएर खोलाएर फेरि त्यहाँ लगेर राखिदिने हो कि के गर्ने हो थाहा छैन। त्यो चाहिँ उनीहरूले गर्नुपर्ने कुरा हो कि हामीलाई त्यहाँबाट लानु पऱ्यो, उनीहरूले छोडेर हामीलाई त्यहाँ लानु पऱ्यो। हामी जान्छौँ त त्यहाँ, तयार छौँ त, हामी त गर्छौँ त, हामीले त लिस्ट बनाएर राखेका छौँ।
दिउँसोको सङ्केत बिहानीले गर्छ भनिन्छ नि, अहिलेको सरकारले त्यो फाइल खोल्न सक्ने हिम्मत देखाएको छ?
हुन्छ नि, गऱ्यो उनीहरूले गर्न सक्दैन भने छोडिदिए भइहाल्यो, सक्दैन उनीहरूले त गर्न सक्दैन सक्दैन। त्यस्तो अहिलेको अन्तरिम सरकार मुटु नै छैन, आँटै छैन, छ्या लाजै मर्दो बेइज्जत। कहाँ जेनजीको सरकार नभन्नु बेइज्जत हुन्छ हाम्रो। त्यत्रो ज्यान दिन तयार भएको जेनजीको सरकार यत्रो लुटे हुन्छ।
छानबिन आयोगका अध्यक्षले भन्दैछ नि त, अब त ल्याउँछु, केपीलाई समेत अनुसन्धानमा ल्याउँछु, बयानको लागि ल्याउँछु भन्ने खालको उहाँले भाष्य बोलिसक्नु।
त्यो त उहाँले आफूले आफूलाई उनीहरूले बोकायो हुन्छ। त्यसरी त्यही गरेर
त्यो हिम्मत छैन, त्यो खुट्टामा तागत छैन उहाँहरूको।
गर्ने मान्छेले छ नि पाउँदिन संसार गर्ने भ्याउँछ कि। हामी यहाँ यत्रो कार्यक्रम हिजो बेलुका एकछिनलाई भोलि गर्ने यहाँ बस्ने भन्यो, आज आएर बसिसक्यौँ ल। गर्नेले समातेर ल्याउने भने च्यापा गरेर समातेर ल्याएर झ्यापा राखिहाल्थ्यो, खै त गरे सक्दै सक्दैन कि त्यो हुने कुरै होइन। त्यो छानबिन आयोग आएको सबै यिनीहरूले यो चुनाव गर्नु जनतालाई अलमल गरेर आउनु चाहिँ त्यो पुरानो सरकार जस्तो चलाएको त्यसरी चलिरहेको त्यो सरकार पनि त्योभन्दा नयाँ तरिकाले के कति भयो।
आगामी रणनीति के हुन्छ तपाईँहरूको?
अब हामी त अब यो सरकारलाई सकेसम्म साथ दिने, सपोर्ट दिने, समाज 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 भन्ने। अब यहाँबाट बोलेको सुनेर पनि कानमा गएर चिच्याउनु थाल्छौँ। अब त्यो बुढी सुशीला कार्की बुढी भयो कि जेनजीको सरकारमा बुढी प्रधानमन्त्री भयो कि कान नसुन्ने परेछन् कि के हो है। अब कानमा गएर आमा भनेर चाहिँ एकचोटि आमा छोराहरूलाई पनि यहाँ अन्याय भयो, सिङ्गो देशलाई अन्याय भयो, यो अन्याय कसैले गरे होइन, यो भ्रष्टाचारीहरूले गरे, यो भ्रष्टाचारी चाहिँ टोटली समाप्त दिनुहोस् है भन्ने हो। त्यसपछि नै अब हुनु भएन भने आमा ल तपाईँ काम हुन्न, तपाईँ घर जानुहोस्, तीर्थ यात्रा गर्नु सुरु गर्नुहोस्, तपाईँको उमेर पनि भइसकेको छ, अब त्यहाँ चाहिँ हामी बस्छौँ र हामीले कसलाई कसरी ल्याउने भने लिस्ट तयार भइसकेको त्यहाँ अब समातेर ल्याएर अनि त्यसपछि सजाय दिने काम गर्ने हो।
धन्यवाद।
हस् हस्।